ठन्डा परवाह नगरी है उहाँले एकदम राम्रो हुन्छ। तर खुट्टा चाहिँ राम्ररी धोएर जानुहोस्, त्यो हिलोमा भरे फेरि खाना खानु बस्दा बेकारमा छेउकोलाई दोष दिँदा दिँदा हुन्छ है। हेर्ने मजाले बस्ने, अनि यताबाट गएको बाटोबाट फेरि यता आउनु मिल्छ। यहाँ तपाईँहरूको मैले भन्दै गरेको छु नि होइन, डोनर्सहरूको चाहिँ मैले जुन जुन आएको छ मैले हालिदिँदै जाँदैछु। अब नयाँ डोनरहरू आउनु भने चाहिँ उहाँहरूको नाम मात्र टिपिन्छ, पेमेन्टहरू लिँदैन है।
आज धेरैजना पनि उपस्थित हुनुहुन्छ। ओहो, र अहिले चाहिँ हाम्रो सरले सबै जानकारी दिइसक्नु भएको छ। ल, ओहो, हिलोहरू चाहिँ यसरी भित्ता भित्तामा समाउने काम, मिलाउने काम, लिप्ने काम भइरहेको छ।
माथि छाना हुन्छ।
ए छाना
हजुर, अनि त्यो हावा खाने रमाइलो।
भनेपछि यो ज्येष्ठ नागरिक पार्कमा पहिलो हट यो बन्दैछ होइन?
हजुर हजुर, फरक फरक केही संरचना थपिएको पाउनुहुन्छ। त्यही छ। अब चाहिँ जान्छ, अब कन्टिन्यू अलिकति गतिमै निर्माण हुँदै जान्छ।
ए अब चाहिँ दर्शकवृन्द, आज मिति 2082 साल 8 महिना आज 3 गतेको दिन आयो। फेरि पनि ज्येष्ठ नागरिक पार्कमा आइसकेका छौँ र यहाँ चाहिँ धमाधमी काम हुँदैछ। म चाहिँ यो बाटोबाट जानु पर्यो। अनि यहाँ चाहिँ यसरी चाहिँ यो ऱ्यालिङ लाउने काम धमाधमी भइरहेको छ नि। यतापट्टि ढलाइको काम हुँदैछ। हाई हेलो भाइ, धमाधमी काम हुँदै। ओहो, निकै काम अगाडि बढिसकेको छ। यहाँ चाहिँ ए ल, यसरी चाहिँ काम अगाडि बढिरहेको छ। सबजना यसरी खटिरहनु भएको छ। एकदमै आज घाम पनि गजबले लागिरहेको छ। दर्शकवृन्द हेर्नुहोस् त, हेर्नु, सबजना यसरी खटिरहनु भएको छ। यहाँ चाहिँ ऱ्यालिङ बन्दैछ। ओहो हो, पुरा काम हुँदैछ। र उहाँ चाहिँ हाम्रो दिदीबहिनीज्यूहरू खटिरहनु भएको छ। आज चाहिँ काम एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ, सबजना खटिरहनु भएको छ। ल, उहाँले चाहिँ काटेर चिटिक्कै बनाइसक्नुभयो। यहाँ चाहिँ धमाधमी बाटो सँगसँगै, बाटोको ऱ्यालिङ सँगसँगै यता यो संरचनाहरू पनि निर्माण सुरु हुन गइरहेको छ। हामी तपाईँहरूलाई तल पनि देखाउनेछौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि एकदमै आज यति धेरै घाम लागिरहेछ कि भगवान, यस्तो खतरा घाम लागिरहेछ। ओहो हो, करक्कै। ल हेर्नुहोस् त, म पहिला तपाईँहरूलाई यता देखाएर छु, माथिबाट देखाउन चाहन्छु। यसरी यहाँ चाहिँ सोलिङको काम अनि वाल लाउने काम हुँदो रहेछ। बाटो यसरी चाहिँ तल जाँदैछ, यसरी सरर माथिबाट स्लो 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 मोसनमा चाहिँ यसरी जाँदैछ तल, डाउन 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 हुँदै। कस्तो मजाको है। ओ my God, हेर्नुहोस् त बाटो त। ओहो हो हो। अनि कस्तो मजाको बाटो। अनि हामी यता तपाईँहरूलाई थोरै देखाउँ। ल, यहाँ चाहिँ पोखरीमा चाहिँ यसरी हिलोहरू चाहिँ यसरी भित्ता भित्तामा समाउने काम, मिलाउने काम, लिप्ने काम भइरहेको छ। यो चाहिँ पोखरी, यो चाहिँ स्टेप स्टेपवाला पोखरी हो, माछा पोखरी। यहाँ चाहिँ पछि माछा पालिन्छ। कस्तो गजब भयो। ओहो, दाइले ढुङ्गा निकाल्नु भयो खतरा। ओहो हो, यसरी चाहिँ सबजना खटिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क निर्माणको लागि हाम्रो धेरै जसो चाहिँ अलिक ज्येष्ठ ज्येष्ठ नि हुनुहुन्छ यहाँ।
काम गर्नेहरू।
हुनुहुन्छ होला फेरि।
ल
हनुमान बलि भन्दैन, हनुमानजी।
ओहो हो, हाम्रो दिदीले दाईलाई जिस्काउनु हुँदैछ। त्यो ढुङ्गा निकालेर अहिले बाहिर निकाल्यो भने म अहिले पहिले कान्छी खोजेर ल्याइदिन्छु भनेर जिस्काइरहनु भएछ। ल हेर्नुहोस् त, यसरी सबजना खटिरहनु भएको छ। ओहो, अनि यो चाहिँ सिमेन्ट बलुवा मसला तयारी भएर तल लानु हुँदैछ। अब हामी तल जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ल यहाँ चाहिँ ल हाम्रो दाइले के को भयो? स्वामीको त स्वामी हो? ए रोपेर पानी लाउने काम हुँदैछ यहाँ बोट बिरुवामा, फुलहरूमा हामी देख्न सक्छौँ। हो, यसरी चाहिँ बोट बिरुवा सँगसँगै बोट बिरुवा पनि हुर्किँदैछ, यता काम पनि हुँदैछ। यो चाहिँ के खालको फुल? यो कुन प्लान्ट हो यस्तो यो गोलो गोलो?
थाहै भएन, म नौलो देखेँ कि अनि हामीले रोपेको कि यो।
ए अन्त नि
यो नयाँ देखेँ बोरामा, म त सजीवनको फलेको त
सजी अन्त नि
हामीले रोपेको अचम्म लाग्यो हामीलाई, खै के नामै भन्नु भएन।
ए अन्त है डन्ठा डन्ठा गोलो गोलो क्या नि, सजिन जस्तै देख्ने।
नयाँ डन्ठै तर ठुलो मुठा हुँदो रहेछ।
ए झ्याप्पै स्नेक प्लान्ट जस्तै होला त्यो पनि, अर्कै खालको गोलो खालको स्नेक प्लान्ट होला। अनि यहाँ चाहिँ के भन्दैछ के भन्दैछ, हामी यहाँ जाँदैछौँ। फुल ल धमाधमै फुलमा पानी भिजाउने काम है।
हामीलाई जरुरी छ त पानी।
अन्त नि आवश्यक पर्यो। यहाँ चाहिँ संरचना निर्माण सुरु भएछ। ओहो, हाम्रो दिदीबहिनीहरू श्रम गरिरहेको छ। My God, कति साह्रो खट्नु भएको। ल ओहो, यहाँ चाहिँ के भन्दैछ? फर्स्टमा यो संरचना चाहिँ निर्माण सुरु भएको छ। यो हट दामी बन्दो रहेछ। यसरी ढलाइको लागि खतरा काम हुँदैछ। हेलो सर, नमस्कार। नमस्कार, यो खासमा के भन्दैछ थोरै जानकारी पाउनु सर? हजुर, थोरै।
यो चाहिँ आराम गर्ने एउटा यो अक्टोगोनल हट होइन, अक्टोगोनल हट 8वटा पाटा भएको
के हजुर, ए आठ पहिलो यो
हट बन्दैछ। हजुर, एउटा चाहिँ इन्ट्रेन्स हुन्छ, पछि 7वटा चाहिँ यहाँ बेन्ची हुन्छ।
हजुर, ए लाइनै ए ब्याङ्क,
7 यो वरिपरि यो ग्याप ग्यापमा बेन्ची हुन्छ, अनि मजाले बसेर रेस्ट गर्ने, माथि छाना हुन्छ।
हजुर हजुर, ओहो, ए छाना।
हजुर, अनि त्यो हावा खाने रमाइलो।
भनेपछि यो ज्येष्ठ नागरिक पार्कमा पहिलो हट यो भन्दैछ होइन, पहिलो निर्माण।
हजुर हट, पहिलो हट। हजुर,
र नाम पनि के भयो भन्नु अलिकति नामै हो, आठवटा पाटा भएकोले।
त्यो अक्टोगोनल हट भन्छ, 8वटा पाटा भएकोले। हजुर, अक्टोगोनल त आफ्नो टेक्निकल हो।
ए यो चाहिँ कसको सहयोगबाट बन्दैछ सर?
यो खोइ मलाई थाहा भएन डोनर चाहिँ।
ए ए ए ए अँ रहेछ है।
नछुनुहोस्, कालो लाग्छ।
ओ my God, यो अब यति मात्रै होला यसको वाल चाहिँ होइन?
उहाँ पुस्नुहोस्। अब यो ढलाइ गरिन्छ यसको लेभलमा।
ए हजुर हजुर,
यहाँ पछि अलिकति केही सानो बुटाहरू डेकोरेटिभ टाइपको निकालिन्छ, अनि त्यसकै लेभलमा बेन्ची हुन्छ।
ए ए हजुर, ए ए ब्याङ्ची हुन्छ है, वरिपरि चाहिँ ब्याङ्ची, आठवटा ब्याङ्ची बस्छ, सातवटा।
हजुर, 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 7वटा। एउटा चाहिँ इन्ट्रेन्स भयो यहाँ, यो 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 गरेर 7वटा बेन्च हुन्छ।
ए इन्ट्रेन्स, ए हजुर। र सर अरू काम के के हुँदैछ आजको दिनमा? निकै काम अगाडि धेरै भन्दा धेरै अलिक अगाडि बढिरहेको देखियो। प्लस बाटो अब निर्माण सँगसँगै त्यो ऱ्यालिङ ल्याउने काम पनि हुँदो रहेछ, पोखरीको पनि काम हुँदो रहेछ।
हजुर।
र त्यसरी यता साइडमा पनि अलिकति थोरै थोरै छोटो मिठो जानकारी दिनुहोस् न।
अब यो अझै यो कता कता के के कसो कसो नमिलेर अलिकति हाम्रो स्पिड अप गर्न मिलेको छैन। अब यसलाई हामीले सानोतिनो केही कुराले अलिकति ढिलो हुँदैछ, तर अब हामीले यसलाई चाहिँ जुन एउटा गतिमा बन्नुपर्ने थियो त्यो चिजहरू अब तपाईँको बन्दै जान्छ।
हजुर हजुर।
लगभग तपाईँले दिनै पछि त नभनौँ न, हप्तै पछि फरक फरक केही संरचना थपिएको पाउनुहुन्छ।
फरक फरक।
त्यही छ। अब चाहिँ जान्छ, अब कन्टिन्यू अलिकति गतिमै निर्माण हुँदै जान्छ।
ए अब चाहिँ अब कन्टिन्यू एउटा एउटा हटहरू, एउटा एउटा केही होइन संरचनाहरू हामीले अब हप्ता हप्तामा देख्दै जान्छौँ, थपिँदै होइन, नयाँ नयाँ नामको होला सायद होइन, नयाँ नयाँ डिजाइनको।
हजुर। थपिँदै जान्छ। हजुर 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 हजुर, नयाँ कुराहरू बन्छ, फरक फरक आकारको। र अब यहाँनिर तपाईँको ऊ यहाँदेखि ऊ त्यहाँ परसम्म चाहिँ फ्लाइओभर टाइपको फुटपाथ,
ए हजुर
त्यो चाहिँ पिलर उठाएर माथि के
हजुर हजुर।
त्यो आकाशे पुल भन्छ नि, हो त्यही टाइपको यहाँबाट यो बाटो कन्टिन्यू यसरी आउँछ।
आकाशी फुल कहाँनिर बन्ने त्यो चाहिँ? ए ए ए ए
अनि यो ढुङ्गाको यता तल्लोपट्टिबाट छ, अनि ऊ परसम्म त्यो दुईटा ठुटा छ नि, हो त्यो त्यहाँसम्म चाहिँ त्यो फ्लाइओभर फुटपाथ बन्छ।
ए ढुङ्गाको तल साइडबाट। हजुर हजुर। आकाशी फुल, आकाशी फुल जस्तो।
त्यो खालको बन्छ।
ओहो।
र यहाँ धेरै पछि तपाईँको यहाँ हेर्न लायक संरचना र यसो हेर्नु पनि मजा आउने त्यो खालकोहरू बन्छ।
त्यसको मुनि चाहिँ सरर पानी बग्दै गरेको हो कि?
यही हो, यो कन्टिन्यू यसरी पानी बग्छ, माथिबाट हिँड्ने त्यो खालको बन्छ।
ए यही पानी। ए अह भनेपछि यो मितेरी पुल जस्तै पाराको बन्छ क्या हो?
मितेरे पुल त होइन, यहाँ चाहिँ सिमेन्टकै बन्छ, सरी फलामकै बन्छ, तर सिधै हुन्छ।
फलामकै बनाऊ, सिधै बनाऊ। हो त्यही त।
सिधै बन्छ।
तल चाहिँ सरर खोला पानी झर्ना बग्दै गरेको है।
हजुर।
आहा भनेपछि
माथिबाट यसो दायाँ हेर्दै हिँड्न मिल्ने हजुर बन्छ।
आहा आनन्दको। भनेपछि अब यो बाटो चाहिँ एक खन्को घुम्छ।
यो बाटो तपाईँ यसरी अहिले जुन हिसाबले त बन्दै आएछ त्यो चाहिँ ठ्याक्कै उ यहाँसम्म टुङ्गिन्छ तल्लोबाट, अनि यहाँबाट बन्ने फेरि अर्कै खालको बन्छ।
हो हो हजुर। यो तल यो माथिल्लो साइडमा चाहिँ अर्को बाटो हो।
यहाँबाट अर्को बन्छ र ऊ त्यो पर अहिले ऊ त्यो पर मान्छेहरू झुरुप्प भएको खन्दैछ नि, हो त्यहाँसम्म कन्टिन्यू यो बाटो त्यहाँ गएर सकिन्छ।
हजुर हजुर। ओहो हजुर। ए ओहो
त्यहाँ चाहिँ हाम्रो मेडिकल हट हुन्छ, त्यहाँ गएर टुङ्गिन्छ।
ए मेडिकल हट।
त्यस्तो खालको।
भनेपछि दुई साइडबाट बाटो अनि र बिचमा मेन बाटो होइन?
बिचमा त अब गाडी हिँड्ने बाटो हजुर आउँछ,
गाडी हिँड्ने बाटो, ठुलो बाटो होइन? भनेपछि काम जस अब तीव्र गतिमा अगाडि बढ्दैछ। अब भने चाहिँ धमाधमी झन् अझै होइन तीव्र गतिमा चाहिँ काम अगाडि बढ्ने देखियो।
बढ्दैछ। हजुर हजुर, अब गति लिन्छ भनौँ न।
गति लिन थाल्यो, अब हट बन्न सुरु भयो होइन?
हजुर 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 हजुर।
अनि यो सुरु बन्ने बित्तिकै त अब त थप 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 अब चाहिँ यहाँको होइन केही अब देखिने पर्यो।
देखिने गरी अब चाहिँ बन्छ भनौँ न।
अस्तिसम्म चाहिँ अब काम मात्रै गरेका गरेका केही नदेखिने, त्यही माटो उतालाई जा, त्यही ढुङ्गा यताले, त्यही मात्रै भएको देखिन्थ्यो भनेदेखि अब
हजुर। अब चाहिँ संरचनाहरू बन्दै जान्छ र यसो घुम्न आउनेलाई पनि यो बनेछ त्यो बनेछ भन्ने कुराहरू हुन्छ।
बन्दै जान्छ है। सो एकदमै खुसीको कुरा हो र तपाईँहरू खटिरहनु भएको छ सबैजना। र आज चाहिँ अब छुट्टी गर्ने बेला पनि हुन आँट्यो जस्तो छ।
हजुर, उहाँहरूको चाहिँ छुट्टी भयो, हाम्रो चाहिँ भएको छैन। हाम्रो त यहाँनिर
ए तपाईँहरूको चाहिँ बेलुकैसम्म होला सायद।
हाम्रो 4-5 बज्छ बिहानदेखि।
ए बिहानदेखिको। ए तपाईँहरूको त छुट्टी टाइममा जस्तै अब अरू बेला छुट्टीको टाइममा पनि यहाँ त काम भइ नै रहेको छ है यो
हाम्रो हप्तामा एक दिन छुट्टी हुन्छ, शनिबार होइन सोमबार।
शनिबार मात्रै? ए सोमबार।
हजुर, अफिसियल टाइमहरू पनि भ्याउनु पर्ने हुन्छ काम गर्नेहरूले, त्यसले गर्दाखेरि हप्तामा एक दिन छुट्टी हुन्छ, बाँकी हप्तामा अब 6 दिन चाहिँ पुरा काम हुन्छ।
ए ए ए अह अह 6 दिन। खुसीको कुरा जोस् यसरी नै त्यो भएर त निकै अगाडि काम बढिसकेको छ।
जी
अब हेर्न लायकको भइसक्यो हाम्रो यो ज्येष्ठ नागरिक पार्क र बाटो गजबको बन्दैछ विशेष त है।
हजुर,
बाटोले चाहिँ एकदमै होइन यसले चाहिँ ज्येष्ठ नागरिक पार्कको चाहिँ मन लोभाउने बाटो बन्दो रहेछ।
जी हजुर। अब बल्ल अब के अरे संरचनाहरू बन्दैछ, यसो भिजिटर आउनेहरूलाई पनि यहाँ पनि यसो पनि बन्ने रहेछ है भन्ने अलिकति हेर्नलाई, नत्र भए त अहिले त खालि भुइँमै खेलिरहेको छौँ, अब चाहिँ माथि उठ्दैछ।
ओहो।
हजुर
एकदम हजुरहरूलाई एकदम बधाई छ, यति राम्रो काम गरिरहनु भएको छ।
हजुर हस्, thank you.
हजुरको डिजाइनमा यति राम्रो राम्रो र पक्कै पनि यो ज्येष्ठ नागरिक पार्कले पनि पछि सबैको मन लोभ्याउँछ। यो पनि नम्बर 1 बन्छ भन्ने हामीलाई आशा छ।
हजुर
हामी प्रत्येक तपाईँहरूसँग जोडिने नै छौँ है।
हामी प्रयास गरिरहेछौँ सबैको मन जित्ने गरी बनाउन पाऊँ भनेर कोसिस गरिरहेछौँ।
एकदम एकदम कोसिस एकदम जारी छ तपाईँहरूको।
हजुर हजुर जारी छ।
सो एकदम सर धन्यवाद हजुरलाई है।
हुन्छ हस्।
विशेष गरी चाहिँ यो के भन्दैछ भन्ने मलाई थाहा नभएर मैले हजुरसँग एउटा होइन बुझ्ने जानकारी पाएँ, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हुन्छ हस्, thank you.
हस् धन्यवाद।
हस्।
र दर्शक अहिले भनेको चाहिँ हामी नमस्कार ज्येष्ठ नागरिक पार्कमा छौँ र ज्येष्ठ नागरिक पार्कमा चाहिँ हामी देख्न सक्छौँ यसरी काम हुँदैछ। के हो यो त? आमा यो भनेको चाहिँ तिनकुने पोखरी, यो भने चाहिँ के हो? वाबु चिन्डो जस्तो पो देखेँ त यहाँबाट जाँदा त। ओहो के भन्दैछ हौ यो त यहाँबाट जाँदा त? ओहो हेर्नुहोस् त, मलाई त त्यस्तै पो लाग्यो त, त्यस्तो पो देखेँ म चाहिँ। म गलत हुनु पनि सक्छु है, त्यसको लागि सरी। के भन्दो रहेछ यसले हाम्रो गोपाल सरसँग हामी सोध्नेछौँ। यसरी चाहिँ काम भइरहेको छ। अनि यो चाहिँ तिनकुने पोखरी यस्तो छ। अनि एकदमै चर्के घाम, यति धेरै घाम लागिरहेछ हेर्नुहोस् त दर्शक। अब यहाँ चाहिँ अब हाम्रो गोपाल सरले बुकिङ गर्नुहुन्छ, केही जानकारी दिनुहुन्छ। अनि त्यहाँपछि चाहिँ हाम्रो श्रमदाताज्यूहरू आफ्नो घरमा जानुहुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको हट बन्दैछ यहाँ।
हामी एक दुईवटा अपडेटहरू यहाँ के के भयो अनि अब के हुँदैछ भन्ने कुरा भन्छु होइन। अनि तपाईँको अब यताको बाटोहरू भेला पार्यौँ होइन, बाटो भन्नाले यो के अरे बिक्रीहरू भेला पार्यौँ, त्यो पनि रेडी भयो। अनि त्यसपछि हाम्रो गार्डनमा पनि धेरै राम्रो कामहरू गर्नु पाइयो होइन। ल आउनुहोस् आउनुहोस् तपाईँहरू। अनि माथि पनि हाम्रो थुप्रै कामहरू चलिरहेको छ, त्यसले गर्दा आज चौतर्फी काम भएको छ है, हाम्रो सबैतिर काम भएको छ। र यसमा पनि मलाई आज सबैभन्दा राम्रो लागेको र एकदम दह्रो मेहनत गरेको चाहिँ हाम्रो यता पर हिलोमा हाम्रो लिप्ने टोलीहरू कता हुनुहुन्छ? ल उहाँहरूलाई ताली दिन्छ। अहिलेसम्मको सबसे कडा मेहनतमा त्यो पनि देखियो है, एकदम हिलोमा कुनै त्यो गन्ध सन्ध पर्वाह नगरी है उहाँले एकदम राम्रो हुन्छ। तर खुट्टा चाहिँ राम्ररी धोएर जानुहोस्, त्यो हिलोमा भरे फेरि खाना खानु बस्दा बेकारमा छेउकोलाई दोष दिँदा दिँदा हुन्छ है। अर्को चाहिँ आज यो हाम्रो के भन्छ यो झरना र यो हाम्रो खोला बन्यो, यो चाहिँ अब हाम्रो के भन्छ यो दुईतिर चाहिँ तपाईँको पछि के हुन्छ भने यहाँबाट एउटा बाटो आउँछ कि माथि, त्यो बाटो घुमेर यता माथि जान्छ। माथि गयो भने चाहिँ यो चौतारीमा बस्छ होइन, गोलो चौतारीमा। अनि यता छेउमा चाहिँ एउटा गोलो बेन्ची आउँछ, गोलो बेन्ची अगाडि रेलिङ पनि हुन्छ, ठट्ट त्यहाँ बसेर यता झरना हेर्ने मजाले बस्ने। अनि यताबाट गएको बाटोबाट फेरि यता आउनु मिल्छ, यहाँ आउनु मिल्छ। अनि त्यसपछि यता जानेको लागि चाहिँ अब प्लानिङ हुँदैछ होइन। अनि यहाँ चाहिँ तपाईँको कुर्सीहरू जस्तो डिजाइनको हुन्छ कि सिमेन्टको, त्यहाँ बसेर चाहिँ यहाँनिर खुट्टा भिजाउने के, खुट्टा भिजाउँदै बस्ने। यो तपाईँको के हुन्छ भने हाम्रो जति हामी एजेड हुँदै गयो हाम्रो के अरे ब्लड सर्कुलेसनको लागि होइन, अनि त्यहाँबाट अलिकति फ्रेस दिमागलाई फ्रेस गराउनको लागि चाहिँ खुट्टा चिसो पानीमा भिजाउँदा चाहिँ एकछिन भिजाउँदा चाहिँ के हुन्छ भने चिसोले एक किसिमको हामीलाई एक्सर्साइज गराउँछ के। त्यसले गर्दाखेरि त्यो चिसोले मात्र फेरि कक्रक्क पार्छ भन्छ, तर चिसोमा भिजिसकेपछि अलिकति भएपछि फेरि हिँडेपछि चाहिँ मान्छेलाई एकदम राम्रो हुन्छ कि। त्यसले गर्दा यो चाहिँ नेचुरल थेरापीको लागि पछि गर्मी महिनामा त यहाँ पानी बग्दा त झन् त्यो पानीको बगेको पानीको उसले पनि धेरै हेल्प गरिरहेको हुन्छ क्या। त्यसै गरी अब माछाहरू पनि होला होइन, त्यति पर चाहिँ अब के होला नहोला, तर यहाँ चाहिँ बेसिकली खुट्टालाई चाहिँ पानीमा भिजाएर थेरापी गर्ने प्लस आफ्नो बाल्यकाल पनि दोहोऱ्याउने भनौँ न होइन, सानोमा होइन खोलामा बस्दै उ गरेको त्यो छ। अनि यसको पनि अब हाम्रो मोटामोटी बनावट आइसक्यो। अब यो बिस्तारै गरेर गएपछि यता पनि बाटो निस्केपछि यहाँ योगा गर्ने ठाउँ हुन्छ। अनि यो वारिपारि कसरी जाने भन्ने कुरा चाहिँ अब यहाँ अब अलिअलि टाउको दुखाइ गरेर चाहिँ आइडियाहरू निकालिहाल्छ यसको लागि है। अनि अर्को हाम्रो आज एकदम प्रोग्रेस भएको भनेको हामीले यतापट्टि प्लान्टहरू रोपेको छौँ, अहिले जाँदा देख्नुहुन्छ। त्यो प्लान्टहरूलाई पछि फेरि हामी अलिक राम्रो बनाउँदै जान्छौँ। अनि यतापट्टि यो स्नेक प्लान्ट के यो लट्ठी जस्तो स्नेक प्लान्ट रोपेको छौँ। त्यसरी प्लान्टहरू पनि हामीले डेभलप गरेर जान्छौँ। र अब हामीलाई स्नेक प्लान्ट को कसकोमा छ ल्याइदिँदै गर्नु होला स्नेक प्लान्ट। अनि बोर्डरिङ प्लान्टहरू, बोर्डरिङ प्लान्ट चाहिँ हामीले एउटालाई झन्डै 100 रुपियाँसम्म पर्छ क्या बोर्डरिङ प्लान्टहरू अलिक हुर्किसकेकोहरू। अनि 50-60 रुपियाँमा 40 रुपियाँमा पनि पछि पायो भने हामी लिएर आउँछौँ कि त्यो चाहिँ। तपाईँहरूकोमा पायो भने चाहिँ बोर्डरिङ प्लान्ट लिएर आउँछ। अनि यो चितु देख्नुभयो नि, ऊ त्यहाँ यहाँ रोपेको चितु, त्यो छिरबिरे पत्ता भएको, त्यो पनि कसैकोमा छ ल्याउँदा हुन्छ, त्यो पनि यहाँको लागि एकदम राम्रो हुन्छ तपाईँको। त्यो प्लान्टहरू पनि हामीलाई पछि एकदम जरुरी हुन्छ। र अब अहिले चाहिँ हामी एकै ठाउँ धेरै ग्रुप भएर काम गरेकोले आज पनि कामको मेलोहरू बिस्तारै सर्यो, तर तपाईँहरूले देख्नुहुन्छ, मैले चाहिँ देखिरहेको हुन्छु। के अरे हामीले चाहिँ अब के बानी गर्नु पर्यो भन्दाखेरि ग्रुप छुटेर काम गर्छौँ नि, ग्रुप छुटेर काम सकेपछि मलाई भनिहाल्यो, किन 7-8 ठाउँमा मान्छे काम गरिरहेको हुन्छ होइन, मलाई थाहा हुँदैन। अनि फेरि मैले चाहिँ के हुन्छ भने तपाईँले यो ग्रुपले काम सकेपछि यो ग्रुपलाई यो काम लाउँछु, यो काम लाउँछु भनेर सोचिरहेको हुन्छ। अहिलेसम्म लेखेर चाहिँ अराएको छुइनँ होइन, लेखेर अराउने दिन आयो भने त्यो म गरिहाल्छु। तर तपाईँहरू ग्रुपले काम सक्यो भने चाहिँ सट्ट भन्नुभयो भने अनि अर्को काम सुरु गर्नुको लागि गर्छ। अनि आरामको मामिलामा हाम्रो ब्रेक बाहेक अरू बेला साह्रो पर्दा ऊ पर्दा तपाईँहरू आराम गर्दा हुन्छ, कुनै अप्ठ्यारो मान्नु पर्दैन। तर कामलाई चाहिँ कन्टिन्यू दिनको लागि यसरी के तपाईँहरूको 6जना काम गर्छ भने 2जना आराम गर्ने, अर्को काम गर्ने, त्यसो गर्दा पनि हुन्छ क्या तपाईँहरूले है। त्यो तरिकाले काम गरौँ। अहिले तपाईँहरूले राम्ररी विचार गरेर हेर्नु हो भने यदि तपाईँहरू जति मान्छे म अराउने, हाम्रो यहाँ अब काम गर्ने यता कन्ट्र्याक्टर भिन्दै छ, हाम्रो दिपेन दाईले यताबाट पनि हेर्नुहुन्छ, यतिजना मान्छेले तपाईँको यो बनाएको हो के, यो सबै अहिलेको यो मिस्त्रीको काम बाहेक अरू भनेपछि इमेजिन गर्नुहोस्, हामीले दिनको 3 घन्टा 4 घन्टा आएर काम गरेर आएर कति 3 महिनातिर लाग्दै होला होइन, 3 महिना जस अब सुरु हुन थाल्यो, किन 90 मिनट थुप्रैको देखिन थाल्यो होइन। यतिजनाले यस्तो काम 2-3 घन्टामा गरिन्छ भने हामीले काम एकदम राम्रो रफ्तार बढाएको छौँ होइन। अब यो रफ्तारलाई चाहिँ मेन्टेन गर्नु चाहिँ अब चाहिँ गाह्रो हुन्छ क्या, किनभने राम्रो बन्दै जान्छ, यसलाई झन् कन्टिन्यू लानु सक्नु पऱ्यो नि त। त्यसले गर्दा त्यसमा चाहिँ तपाईँहरूको ठुलो मलाई साथ हुने भनेको चाहिँ कुनै काम सक्नुभयो भने यसो आएर भन्नुभयो भने चाहिँ मैले फेरि सोचेर होइन काम लाउनु पर्ने हुन्छ क्या तपाईँहरूलाई है। त्यो छ। अनि लास्टमा चाहिँ अब जस्तो अहिले तपाईँहरूको मैले भन्दै गरेको छु नि होइन, डोनर्सहरूको चाहिँ मैले जुन जुन आएको छ मैले हालिदिँदै जाँदैछु। अब नयाँ डोनरहरू आउनु भने चाहिँ उहाँहरूको नाम मात्र टिपिन्छ, पेमेन्टहरू लिँदैन है। उहाँहरूको पालो आइन्छ अनि उहाँलाई खबर गर्छौँ भन्ने मात्र अब चाहिँ, किनभने भोलि गएर उहाँहरूको पालो आएन भने पेमेन्ट चाहिँ लिइराख्यो भने एकदम अप्ठ्यारोमा परिन्छ नि त होइन। त्यसले गर्दा हजुरको साथीभाइहरू कोही आयो भने अथवा दिनेवाला चाहिँ नाम चाहिँ लेखाउनु पायो, तर ग्यारेन्टी तपाईँले यो ठाउँ यतिको यतिको भन्ने चाहिँ हुँदैन होइन। तर उहाँको पालो आएपछि हामीले उहाँलाई फोन गरेर भन्छौँ तपाईँको यस्तो यस्तो बनाउँदैछौँ, यो ठाउँमा चाहिँ भएको छ, यति बजेट तपाईँले भन्नुभयो बजेट नजिकमा छ भनेर भन्छौँ है। अनि हाम्रो यो दुईवटा धुपीको आउनु, ए उसको स्वामीको आउनु भएको छ कि छैन? हाम्रो रेणुका बहिनी अर्को उहाँ को पो हुनुहुन्छ?
आज आउनु भएन।
ए ल, तपाईँहरूको नजिक छ, उहाँहरूको पनि हिसाब निक्लेको छ र डिजाइन पनि मोटामोटी यस्तो हुन्छ भनेर भइसकेको छ। भोलि उहाँले चाहिँ मलाई सम्झाइदिनु ल, भेटेको छैन फेरि भोलि उहाँहरू आउँछ, देखादेख हुन्छ। अनि म चाहिँ पुरा दिमाग घुम्छ, उहाँलाई मैले के चाहिँ भन्नुपर्ने थियो भनेर सम्झिँदा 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 हुन्छ कि, अनि भरे बिर्सिन्छु कि। आज त्यहाँ उहाँ मिस्त्रीहरूले हिसाब गरिदिइसकेको छ मोटामोटी कस्तो हुन्छ। अनि हाम्रो यहाँको बहिनी कता हुनुहुन्छ यहाँको? ए गार्डनमा जाने कता हुनुहुन्छ यहाँको? अघि मलाई भन्नु न, उहाँको पनि भइसकेको छ होइन, उहाँको पनि मोटामोटी भइसकेको छ। उहाँलाई त मैले अघि देखाएको छु, तर अब कस्तो बन्छ भने चाहिँ म नक्सा नै बनाउँछु। त्यो छ। ल आजको लागि यति नै छ। अब तपाईँहरूलाई फेरि भोलि भेटौँला होइन। अरू केही तपाईँहरू केही सोध्नुपर्ने छ भने ग्रुपमा नसोधौँ, पर्सनल आएर सोधौँ ल। ग्रुपमा सोद्धा पर्खिनुपर्छ, फेरि चाम्रे सेलाउँछ क्या। ल ल आजको लागि यति नै है। ए भन्नु।
ल दर्शकवृन्द, आजको जस कर्णाली पार्क निर्माण को लागि चाहिँ हाम्रो श्रमदाताज्यूहरूको चाहिँ आजको चाहिँ छुट्टी भएको छ। उहाँहरू आज धेरैजना पनि उपस्थित हुनुहुन्छ। ओहो, र अहिले चाहिँ हाम्रो सरले सबै जानकारी दिइसक्नु भएको छ। ल ओहो, अन्त ल सबजना हेर्नुहोस् त, अब लाग्नुभयो आफ्नो आफ्नो घरतिर।
सबै एउटै नछोडौँ है।
ल सबजना यसरी चाहिँ खटिरहनु भएको छ। ल सो।
दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्द्र तपाईँहरूको माझबाट बिदा हुन चाहे। यस्तो नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ज्येष्ठ नागरिक पार्क हामी देख्न सक्छौँ, यस्तो छ अहिले निर्माण हुँदै गर्दा। दर्शकवृन्द, अब यो निर्माण सम्पन्न भइसकेपछि कस्तो होला त म हजुरहरूलाई देखाउने नै छु। उमा अनलाइन टिभीलाई चाहिँ अहिलेसम्म लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि मात्रै हजुरहरूलाई सबै जानकारी पाउनुहुनेछ है भन्दै हामी तपाईँहरूसँग जोडिने नै छौँ। यो चाहिँ दर्शक स्नेक प्लान्ट रहेछ है, गोलो खालको स्नेक प्लान्ट अघि गोपाल सरले भनिसक्नु भएको छ। म त के रहेछ भनेर अघि भन्दै थिएँ होइन, डन्ठा डन्ठा देखेँ अनि के भने त स्नेक प्लान्ट अरे। यो चाहिँ गोलो खालको रहेछ, यो माथिको चाहिँ च्याप्टो खालको। अनि यस्तो चाहिँ पछिल्लो अवस्था सोचेको भन्दा राम्रो भएको छ। ल।